नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 51। वृद्ध तपस्विनी आफ्नो वृत्तान्त सुनाउँछिन्। यति भनिसकेपछि हनुमानजी कृष्ण मृग चर्म धारण गर्ने धर्ममा तत्पर भएर बसेकी महाभाग्यशालिनी ती तपस्विनीलाई फेरि भन्न लागे, हामी सबै भोक प्यासले व्याकुल र थकाइले गर्दा खिन्न भएर सहसा यहाँ अन्धकारमय गुफाभित्र आइराखेका छौँ। हामीहरू ज्यादै तिर्खाएका हुनाले मात्र पृथ्वीको यस बडे मानको प्वालभित्र पसेका हौँ। नाना प्रकारका आश्चर्य लाग्ने चिजबिज देख्दा हामी दुखित भयौँ। हडबडाएको हुनाले हाम्रो होस हवासै उड्न लाग्यो। मध्याह्नकालका सूर्य समान चहकिला यी सुवर्णमय रुख, फलमूल आदि गरिएका यी पवित्र भोजन सामग्री, सुनका विमान, सुनै सुनका झ्याल भएका, मणिको झल्लर झुन्डी राखेका चाँदीका घर, यी सब कसका हुन्? फुलै फुलले युक्त भइराखेका यी रुखहरूको मनोहर सुगन्ध चारैतिर फैलिरहेको छ। यी रुखहरू कसको तेजले गर्दा सुवर्णमय देखिएका हुन्? निर्मल जलमा सुनको कमल कसको तेजले गर्दा उत्पन्न भएको हो? यी कछुवा र माछा कसरी सुन जस्ता देखिएका हुन्? यो चमत्कार तपाईँको प्रतापले हुन गएको हो वा अरू कसैको तपोबलले गर्दा भएको हो? हामीहरूलाई यस विषयमा केही पनि थाहा छैन। तसर्थ कृपया हामी सबैलाई यो कुरा भनिदिनुहोस्। हनुमानले यसो भनेको सुनेपछि सबै प्राणीहरूको हित गर्नमा तत्पर भएकी धर्म कर्ममा लागेकी तपस्विनी उनलाई भन्न लागिन्, हे बानर श्रेष्ठ, मय नामको महातेजस्वी एक दानव यहाँ रहन्थे। उनीहरूले आफ्नो मायाले यो जम्मै सुवर्णमय वन बनाएका हुन्। पहिले यी मय मुख्य मुख्य दानवका विश्वकर्मा कालीगढ थिए। यो सुवर्णमय दिव्य उत्तम घर उनीहरूले बनाएको हो। 1000 वर्षसम्म महावनमा उग्र तपस्या गरेर ब्रह्माजीबाट यिनले शुक्राचार्यको समस्त धन अर्थात् शिल्प विद्या तथा शिल्पका सामग्री वरस्वरूप भेट्टाए। यस्तो वर पाएकोले बलवान भएर उनले यस गुफामा आफ्नो विद्याको प्रभाव प्रकट गरे। मय केही दिनसम्म यस वनमा सुखसँग बसेका थिए। पछि यी दानव श्रेष्ठ हेमा नाम गरेकी अप्सरामाथि आसक्त भए। इन्द्रले यो कुरा चाल पाएपछि आफ्नो पराक्रम देखाएर वज्रले मयलाई मारिदिए। यसपछि ब्रह्माले यो उत्तम वन हेमालाई दिए र यो सुवर्णमय घर तथा यहाँका सबै पदार्थको इच्छा अनुसार उपयोग गर्ने आज्ञा समेत दिए। म मेरुसा वर्णकी छोरी हुँ, स्वयंप्रभा मेरो नाम हो। हे वानर श्रेष्ठ, म हेमाको यस घरको रक्षा गरेर बसेकी छु। मेरी प्यारी सखी हेमा नाचगान गर्नमा बडो सिपालु छन्। यस बडे घरको रक्षा गर्ने सामर्थ्य तिमीमा होस् भनेर उनले मलाई वर दिएकी छन्। यसैले म यस घरको रक्षा गरेर बसेकी छु। तिमीहरूको के काम छ र के का लागि यहाँ वनमा आएका छौ? कसरी तिमीहरू यो दुर्गम वन देख्न पुग्यौ? शुद्ध भोजन, फलमूल इत्यादि सबै थोक खाएर तथा पानी पिएर मलाई आफ्नो आउनाको समस्त वृत्तान्त भन।